हेलो, तपाईहरुको लागि म एउटा सानो भिडियो लिएर आएको छु। आज पनि यल ब्याक कसरी गर्ने भन्ने चाहिँ तपाईहरुको लागि सिकाउँदैछु। यल ब्याक छिर्दाखेरि जहिले पनि फर्स्टमा चाहिँ यताको लागि चाहिँ तपाईको अलि राइट साइड च्यापेर बिस्तारै जानु पर्यो। राइट साइड च्यापिसकेपछि यो पोललाई च्यापेर ठ्याक्क बिस्तारै जानु पर्यो। अब मेन भनेको यो स्ट्रेट राख्नुपर्ने हुन्छ। गाडी चाहिँ जहिले पनि सिधा राख्नु पर्यो। सिधा राख्दा यसरी टक्क अब भइसक्यो हैन। तपाईको सिधा राखिसकेपछि मेन भनेको चाहिँ गाडीको स्टिरिङलाई सिधा राख्नु। त्यसपछि चाहिँ तपाईले राइट लेफ्टको लुकिङ ग्लासलाई राम्रो हेर्नु, कुन साइडमा जहिले पनि राइट साइडतिर ठुलो स्पेस राख्नु पर्यो भने चाहिँ लेफ्ट साइडतिर चाहिँ सानो स्पेस राख्नु पर्यो। अब जति सक्दो लेफ्ट साइडलाई च्यापेर चाहिँ हिँड्नु पर्यो हैन। अब जस्तै हेर्नुहोस्, मैले गरेको जस्तै लेफ्ट साइडको लाइनलाई चाहिँ तपाईँले यसरी बिस्तारै च्याप्दै लानु, जति सक्दो लेफ्ट साइडलाई फोकस गर्नु, राइटतिरै ट्याम ट्याममा मात्रै हेर्नुपर्ने हुन्छ अनि लेफ्ट साइडलाई हेर्नु। अब जस्तै तपाईँहरूले ट्याक्कै यहाँ आइसकेपछि अब रोक्नु पर्यो एकताल। रोकिसकेपछि तपाईँले यहाँ देख्नु भएको छ, यहाँ भिडियोमा देखे जस्तै तपाईँले त्यो कर्नल छ नि, यो you turning तपाईँको सी जस्तो कर्नल, त्योभन्दा एक हात अगाडि तपाईँले रोक्नुपर्ने हुन्छ। त्यसपछि रोकेपछि यो फुल राउन्ड घुमाउनु, जति छ सबै घुमाउनु। सबै घुमाइसकेपछि बिस्तारै फेरि जानुहोस्। अब तपाईँको लेफ्ट राइट हेर्दै बिस्तारै जानु। तपाईँले जबको यो लास्ट पोल र स्ट्रेट नभएसम्म स्टिरिङलाई चाहिँ नखोल्नुहोस्। अब जस्तै तपाईँले यहाँ भयो, अब यहाँबाट ट्याक्क सिधा भयो तपाईँ, अब ठ्याक्क फेरि एकताल रोक्नुहोस्। अब यो स्टिरिङलाई तपाईँले काटेको थियो अघि न, त्यसलाई सिधा गर्नु, दुई राउन्ड, 1 2, 2 राउन्ड भयो, गाडी सिधा भयो। गाडी दायाँ बायाँ हेर्नुहोस्, सिधा छ भने स्टिरिङलाई धेरै चलाउनु पर्दैन, बिस्तारै चलाउँदै अब बिस्तारै जाँदै तलसम्म लास्ट पोलसम्म जानुपर्ने हुन्छ। अब जस्तै हेर्नुहोस्, बिस्तारै लास्ट पोल यसरी नै स्ट्रेट गर्दै जानु। अब स्ट्रेट गएपछि यो लास्ट पोल जब नाकिन्छ तपाईँले पास हुन्छ, त्यसपछि अगाडि बढ्दै गाडी अगाडि बढ्दै जानुपर्ने हुन्छ। आजको भिडियो मन पर्यो भने तपाईँहरूले प्लिज सपोर्ट गरिदिनु होला हैन। अब थाहा होला नि तपाईँहरूले नयाँ च्यानललाई के गर्नुपर्छ, यसरी लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। जय नेपाल,